चिकित्सा शिक्षा सुधारका अभियन्ता प्रवक्ता डाक्टर गोविन्द केसीले जेनजी आन्दोलनमा घाइते एक युवतीलाई निशुल्क एमबीबीएस अध्ययनका लागि सिट उपलब्ध गराउने विषयमा शिक्षा मन्त्रालयले दिएको अभिव्यक्तिप्रति गम्भीर आपत्ति जनाएका छन्। डाक्टर केसीले आइतबार जारी गरेको विज्ञप्तिमा मन्त्रालयले राष्ट्रिय चिकित्सा शिक्षा ऐन अनुसार निर्णय भएको दावी गर्नु गैर जिम्मेवारपूर्ण भएको उल्लेख गर्दै उक्त अभिव्यक्तिलाई फिर्ता लिन माग गरेका छन्। मन्त्रालयले जेनजी घाइतेलाई निशुल्क एमबीबीएस नियम विपरीत छैन भन्दै विज्ञप्ति जारी गरेको थियो। उनका अनुसार यस्तो दाबीले सरकारले राष्ट्रिय चिकित्सा शिक्षा ऐन तथा नियमावलीको गहिरो अध्ययन नगरेको वा जानाजानी कानुनी व्यवस्था उल्लङ्घन गर्न खोजेको संकेत गर्ने बताइएको छ। डाक्टर केसीले प्रधानमन्त्री बालेन शाहको निर्देशनमा सम्बन्धित मन्त्रीहरूको सह अध्यक्षतामा बसेको चिकित्सा शिक्षा आयोगको आकस्मिक बैठकले गरेका निर्णय नै गैरकानुनी भएको दावी गरेका छन्। उनका अनुसार कानुनले एमबीबीएस लगायतका कार्यक्रममा भर्ना योग्यता क्रम सूचीका आधारमा मात्र हुने व्यवस्था गरेको छ। उनले हाल शैक्षिक सत्र सुरु भइसकेको अवस्थामा यस्तो निर्णयले विधिको शासनमाथि प्रश्न उठ्ने भन्दै सरकारलाई कानुनी व्यवस्था नतोड्न आग्रह गरेका छन्। साथै घाइते युवतीको आकांक्षा पूरा गर्न वैकल्पिक उपाय खोज्न सकिने पनि उनले सुझाव दिएका छन्। डाक्टर केसीले चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्र सुधारका लागि विगतमा भएका सम्झौता कार्यान्वयन गर्न समेत सरकारलाई आग्रह गरेका छन्। मागहरू पूरा नभए सत्याग्रह सहित आन्दोलनमा जाने चेतावनी समेत उनले दिएका छन्। उनले सरकार, सम्बन्धित मन्त्रीहरू तथा प्रधानमन्त्रीलाई लक्षित गर्दै विधिको शासन नतोड्न र वैकल्पिक समाधान खोज्न आग्रह गरेको विज्ञप्तिमा उल्लेख छ।